सम्मानित, विशिष्ट र ठिक बेठिक छुट्याउने ठाउँ हो सर्वोच्च अदालतको न्यायाधीश। जीवनमा केही गरौँ, राम्रो गरौँ र समाजका लागि पनि केही गरौँ भन्ने मान्छेको मनमा हुन सक्छ सर्वोच्च अदालतको न्यायाधीश बन्न पाए त भनेर। नमस्कार साथीहरू, मेरो नाम हो विशाल। तपाईहरू हेर्दै हुनुहुन्छ कानुनका कुरा गर्ने युट्युब च्यानल नेपाली लयर र आजको यो भिडियोमा म कुराकानी गर्न जाँदैछु सर्वोच्च अदालतको न्यायाधीश कसरी बन्ने भनेर। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न, भिडियो मन परेको खण्डमा सेयर गर्न र लाइक गर्न नबिर्सिनुहोला। नेपालको संविधानले सर्वोच्च अदालतको न्यायाधीश बन्नका लागि केही विशिष्ट योग्यताहरूको व्यवस्था गरेको छ। ती विशिष्ट योग्यताहरू पूरा गरेको खण्डमा तपाई सर्वोच्च अदालतको न्यायाधीशका लागि योग्य उम्मेद्वार बन्न सक्नुहुन्छ। यसो पनि भन्न सकिन्छ, तपाई सर्वोच्च अदालतको न्यायाधीश बन्न चाहनुहुन्छ भने अत्यन्तै लामो समय अगाडिदेखि एउटा प्लानिङ गरेर बस्नुपर्ने हुन्छ, किनकि तपाईले पर्फेक्ट प्लानिङ गर्नु भएन भने सर्वोच्च अदालतको न्यायाधीश जस्तो पदमा पुग्न सम्भव पनि देखिँदैन। संविधानको धारा 129 ले सर्वोच्च अदालतका न्यायाधीशहरूको योग्यताका विषयमा छलफल गरेको छ। नेपालको सर्वोच्च अदालतमा एकजना प्रधान न्यायाधीश सहित अरू 20 जना न्यायाधीशहरू रहने व्यवस्था छ। संवैधानिक परिषदको सिफारिसमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गरिन्छ। सर्वोच्च अदालतको न्यायाधीशको रूपमा कम्तीमा पनि 3 वर्ष काम गरेको व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्छ। तर आजको यो भिडियोमा हामीहरू कुराकानी गर्न जाँदैछौँ सर्वोच्च अदालतको न्यायाधीश कसरी बन्ने भनेर। नेपालका उच्च अदालतहरूमा न्यायाधीश वा मुख्य न्यायाधीशको रूपमा कम्तीमा पनि 5 वर्ष काम गरेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश बन्नका लागि योग्य मानिन्छ। त्यस्तै कानुनमा स्नातक प्राप्त गरेर 15 वर्षसम्म निरन्तर वकालत गरेको व्यक्ति वा 15 वर्षसम्म निरन्तर कानुनी क्षेत्रमा अध्ययन अनुसन्धान गरिराखेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश बन्न सक्छ। अथवा न्याय सेवातर्फ सरकारी सेवा गरिराखेको वा सरकारी जागिरे पनि सर्वोच्च अदालतको न्यायाधीश बन्न सक्छ। त्यसका लागि न्याय सेवातर्फको राजपत्राङ्कित प्रथम वा सोभन्दा माथिको पदमा 12 वर्षसम्म काम गरेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीशका लागि योग्य मानिन्छ। यसरी तपाईमा सर्वोच्च अदालतको न्यायाधीश बन्नका लागि योग्यता पूरा हुन्छ र सर्वोच्च अदालतको न्यायाधीश बन्नका लागि फेरि अरू प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरूमा तपाई सहभागी बन्नुपर्छ। त्योभन्दा अगाडि तपाईको योग्यता के चाहिन्छ भनेर मैले आजको यो भिडियोमा छलफल गरेँ। र सबैभन्दा मुख्य कुरो सर्वोच्च अदालतको न्यायाधीशको उमेर हद भनेको 65 वर्ष हो। 65 वर्ष भन्दा माथिको उमेर भएको व्यक्तिले सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीशको रूपमा काम गर्न सक्दैन। त्यसैले यसो पनि भन्न सकिन्छ, कानुनी क्षेत्रमा अत्यन्तै उम्दा काम गरिरहेको व्यक्ति भोलि बिहान सर्वोच्च अदालतको न्यायाधीश पनि बन्न सक्छ।